भिमदत्त नगरले गौसेवा अनुसन्धान केन्द्रमा संरक्षण गरेका गाई दुध दिन थाले। छाडा चौपायालाई संरक्षण गर्न सके बहुआयामिक फाइदा लिन सकिने। कञ्चनपुरको भिमदत्त नगरपालिकाले गत वर्ष गौसेवा अनुसन्धान केन्द्र स्थापना गरेपछि त्यहाँ रहेका गाई दुध दिन थालेका छन्। जगतगुरुको आग्रहमा नगरपालिकाले महाकाली गौसेवा अनुसन्धान केन्द्र निर्माण गरी 70 गाईलाई संरक्षण गरेको थियो। जङ्गली जनावर चाहिँ छाडा छोडिएका गाईको संरक्षण गरी नगरपालिकाले गौसेवा अनुसन्धान केन्द्र निर्माण गरेको हो। अनुसन्धान केन्द्रमा रहेका गाईहरूले बच्चा जन्माउनुका साथै दुध दिने गरेका छन्। खुला आकाशमुनि रहेका र नाजुक अवस्थामा रहेका गाईहरूको संरक्षण गरी नगरपालिकाले अनुसन्धान केन्द्र स्थापना गरेको हो। यसले गाई व्यवस्थापन हुनुका साथै गाई गोरुको अनुसन्धान पनि भइरहेको नगरपालिकाले जनाएको छ। छाडा छोडिएका गाई व्यवस्थापनपछि दुध दिनेसम्म बनाउन सकेको गौसेवा अनुसन्धान केन्द्रका सेवक भूपाल सिंह बुढाले बताए।
यहाँ अलि कन्ट्रोल छ थोडा, पुरै त भइरहेको थिएन, कन्ट्रोल छ थोडा। अझै छन् बाँकी गाई त। अब हाम्रो यहाँ ठाउँै थिएन अहिलेसम्म, यिनी गाईलाई धेरै हो, अनि ब्याउने छन् 25-30 त। ल्या 18 भए छन्, अहिले यति छन् भित्र, सब गइहाल्छ जङ्गलमा बच्चाहरू।
सिद्धनाथ सामुदायिक वनको 12 बिघा जमिनमा गौसेवा अनुसन्धान केन्द्र निर्माण गरिएको हो। नगरपालिकाले 20 लाखको लागतमा केन्द्र निर्माण गरेको जनाएको छ। गौसेवा अनुसन्धान केन्द्र निर्माण भएसँगै गाई व्यवस्थापन भएको सिद्धनाथ सामुदायिक वनका अध्यक्ष मोती सिंह महताले बताए।
अब उति बेला हजुरको यो जगतगुरुले अन्न नखाने भन्ने किसिमको सुदूरपश्चिममा जतिसम्म गाईको व्यवस्था हुँदैन म अन्न खाँदैन भनेर एकातिर आन्दोलनको किसिमको प्रक्रिया चलिरहेको बेला मेयर साहब, हाम्रा तत्कालीन मेयर अहिलेका भीमदत्तका सुरेन्द्र विष्टजीले कोही पहलमा भनौँ न उहाँले अनुरोध गर्नुभयो, हामीसँग माग गर्यो अनि हामीले सामुदायिकबाट 12 बिघा लगभग जमिन दिने भन्ने र अनि यो पहिलाको भवन जो निर्माण भएको छ त्यो नगरपालिकाले आफ्नै लगानीमा गरेर यो गौ व्यवस्थापन गर्ने भन्ने किसिमको भन्नुभन्दा पनि अब यसलाई यो चाहिँ हजुरको गौ व्यवस्थापनका लागि हामीले उता बागबाटातिर गरेका थियौँ र यो यसका लागि यो महाकाली गौ सेवा अनुसन्धान केन्द्र भन्ने एक किसिमको अब त्यस्ता किसिमले यसका व्यवस्थापन गर्ने भन्ने किसिमले बनाइएको व्यवस्थापन हो।